निरज ढुंगानाजी, मेरो कुरा सुन्नुहोस्। प्रोटेस्ट हुनुभन्दा अगाडि तपाईँ एउटा पडकास्टमा गएर 40 मिनट बोल्नु भएको छ र त्यो 40 मिनटको दौरानमा तपाईँले जेनजीका लागि दुईवटा एजेन्डा राख्नु भएको छ र त्यो पडकास्टमा तपाईँले क्लियरली भन्नुभएको छ कि तपाईँ 19-20 वर्षको उमेरदेखि नेपालको राजनीतिक क्षेत्रमा कार्यरत पनि हुनुहुन्छ। त्यो पडकास्ट हेरिसके पछाडि मैले के कुरा एनालाइज गरेँ भने जेनजीको आन्दोलनलाई अर्गनाइज गर्ने, म्यानेज गर्ने, रिप्रेजेन्ट गर्ने, लिड गर्ने, पानीदेखि, कम्युनिकेसनदेखि, हेल्थदेखि, सेफ्टीदेखि होइन हरेक चिजको म्यानेज गर्ने सुदन गुरुङ र हामी नेपाल टिम हुनुहुन्थ्यो भने तपाईँ आफैलाई पनि थाहा रहेनछ। आन्दोलन हुनुभन्दा अगाडि तपाईँ दुर्गा प्रसाईलाई भेट्न जानुहुन्छ। दुर्गा प्रसाईलाई तपाईँले जेनजीको आन्दोलनमा नआउनुहोस् भनेर रिक्वेस्ट गर्नुभयो अरे, राइट? दुर्गा प्रसाई एउटा राजावादी मान्छे हुनुहुन्छ। दुर्गा प्रसाईसँग तपाईँको कनेक्सन के थियो? हुन त फेरि तपाईँ नेपालको राजनीतिक क्षेत्रमा 19-20 वर्षको उमेरदेखि कार्यरत हुनुहुने रहेछ। दुर्गा प्रसाईको घरमा तपाईँ कसरी सजिलै छिर्न सक्नुहुन्छ?
अब मिराज दाई चाहिँ केही कारणवश आउन सक्नु भएन।
8 गतेको प्रदर्शनमा चाहिँ तपाईँ कहाँ हुनुहुन्थ्यो?
हजुर। 8 गतेको प्रदर्शनमा म चाहिँ मेरो बिजनेसमै थिएँ।
The most important thing is तपाईँ जेनजीको आन्दोलनमा पार्टिसिपेटै हुनुहुन्न, तपाईँ नारै लाउनुहुन्न। जेनजीको आन्दोलनमा छातीमा गोली खाएर मरेका लिडरहरू धेरै छन्, तर तपाईँले अहिले सोसियल मिडियामा आएर म नै जेनजीको लिडर भनेर जनताहरूलाई भड्काइराख्नु भएको छ। Excuse me.